नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। नेपाल समाजवादी संघ एकताका लागि जुर्मुरायो माओवादी केन्द्र। पुरानै घर फर्किने तयारीमा बाबुराम भट्टराई। सत्ताधारी दलबाटै लोकतन्त्रमाथि खतरा रहेको रवि लामिछानेको भनाई। हारेका नेतालाई चोर बाटोबाट संसद लग्न लागेकोमा आपत्ति। विदेशी लगानी भित्र्याउन सरकारी नीति नियम बाधक रहेको निजी क्षेत्रको भनाई। सम्मेलन अघि नै सुधार गर्न सुझाव। कोभिड-19 फैलिँदै गर्दा विश्वव्यापी जोखिम बढेको WHO को दावी। जनस्वास्थ्य मापदण्ड पालनामा जोड। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट काठमाडौँ र भैरवामा सुरु। पहिलो दिन मधेस, लुम्बिनी र नेपाल पुलिस क्लबको जित। अब समाचार विस्तारमा। पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी पुनः एक हुने भएका छन्। कुनै समय माओवादी र दाहालको अस्तित्व समाप्त भएको भन्दै अलग्गिनु भएका भट्टराई फेरि पुरानै घरमा फर्किन लाग्नु भएको हो। तर पार्टीको नाम, चुनाव चिन्ह फेर्नुपर्ने भट्टराई अडान राख्दै आउनु भएको छ भने माओवादी त्यो मान्न तयार देखिँदैन। के दाहाल भट्टराई पुनर्मिलन सम्भव भएको हो? एक रिपोर्ट।
नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपाबीच हुने भनिएको पार्टी एकतामा अलमल देखिएकै बेला अध्यक्ष प्रचण्डको संयोजकत्वमा समिति बन्ने भएको छ। पटक पटक दुई पार्टीबीच एकता गर्ने चर्चा र बैठकहरू भए पनि त्यसले पूर्णता पाउन नसकेको अवस्थामा शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी समिति बैठकले एकता समायोजन समिति बनाएको हो। यसअघि नै पार्टी एकताका लागि नेसपाले अध्यक्ष डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा एकता समायोजन समिति गठन गरिसकेको छ। मक्सिर 1 गते प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्ड र बाबुरामबीच दुवै पक्षका अध्यक्षको नेतृत्वमा एकता समायोजन समिति बनाउने सहमति भएको थियो। सोही सहमति बमोजिम मक्सिर 6 गते नेसपाको केन्द्रीय समिति बैठकले अध्यक्षद्वय भट्टराई र महेन्द्र राय यादवको सह अध्यक्षमा गंगा श्रेष्ठ, उपाध्यक्ष दुर्गा सोम र महासचिव रमेश यादव रहेको समिति बनाएको करिब 2 महिनापछि बल्ल पेरिस डाँडाले चासो देखाएको हो। त्यसयता दुवै पक्षका वार्ता टोलीबीच अनौपचारिक छलफल भए पनि औपचारिक छलफल भने भएका थिएनन्, जसका कारण एकता अलमलमा पर्ने हो कि भन्ने देखिएको थियो। पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाका अनुसार अध्यक्ष प्रचण्डको संयोजकत्वमा समिति बनाउने निर्णय भएको र छिट्टै पार्टी एकता टुङ्गोमा पुग्नेछ।
अर्को पार्टी एकताको विषयमा छलफल भएको थियो। पार्टी एकताको विषयमा चाहिँ पार्टी संयोजन एकता संयोजन समिति बनाउने, वातावरण बनाउने र पार्टी एकता संयोजन समिति चाहिँ हाम्रै पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा बनाउने भन्ने निर्णय भएको छ।
यसैबीच एकीकरणको प्रक्रिया थालेको माओवादीले पार्टीको नाम, चिन्ह लगायतका विषयमा पनि पुनर्विचार गर्नेछ। त्यसका लागि विधान संशोधन आवश्यक हुनेछ, जसका लागि फागुन 1, 2 र 3 गते विधान सम्मेलन गर्ने निर्णय गरेको पनि प्रवक्ता सापकोटाले जनाए।
विधान सम्मेलनको बारेमा फागुनको 1, 2, 3 गते विधान सम्मेलन गर्ने निर्णय भयो। त्यसका लागि प्रतिनिधिहरू छान्ने क्राइटेरियाहरू बनेको छ। त्यसको अतिरिक्त अब अर्को स्थायी समितिको बैठक चाहिँ माघको 26 गते बस्ने निर्णय गरिएको छ।
हुन त बाबुरामले कम्युनिस्ट नाम राखेर समाजवादी पार्टी बनाउन अनिच्छुक देखिएका बेला एकता प्रक्रिया सुरु भएको छ। त्यस्तै चुनाव चिन्ह हँसिया हतौडामा पनि बाबुराम त्यति इच्छुक देखिँदैनन्। माओवादी पार्टीको औचित्य सकिएको भन्दै अलग्गिएका भट्टराई कसरी समायोजन प्रक्रियामा आउलान् र कसरी विभाजनको कारण खोतल्लान् त्यो भने त्यति बेला नै थाहा होला। तर यता माओवादी नेताहरू भने समाजवादी केन्द्र वा समाजवादी पार्टी बनाए पनि नेकपा भने छाड्ने पक्षमा छैनन्।
यद्यपि कोष्ठभित्रको माओवादी केन्द्र हटाउने विषयमा भने विशेष महाधिवेशनमा छलफल गर्न सकिने यसअघि नै निर्णय भइसकेको छ। माओवादीलाई मार्गदर्शक सिद्धान्त मानेर सशस्त्र युद्धको नेतृत्व गरेका बाबुराम 2072 साल असोज 9 गते पार्टीबाट अलग भएका थिए। त्यसपछि नयाँ वैकल्पिक शक्ति निर्माणमा बहस चलाएका उनले 2073 जेठमा नयाँ शक्ति नेपाल गठन गरेका थिए। यद्यपि उनी वैकल्पिक शक्ति बनाउन भने सफल भएनन्। 2074मा उपेन्द्र यादवको पार्टी जसपासँग एकता गरेका उनी 2078 असारमा पार्टीबाट अलग भएका थिए। नेपालमा अहिले मार्क्सवादी आन्दोलनको सान्दर्भिकता नभएको भन्दै समाजवादी कार्यदिशा तय गर्नुपर्नेमा उनले जोड दिँदै आएका छन्। गत वर्ष निर्वाचन अघि नै दुई पार्टीबीच एकता गर्ने सहमति भएको थियो। सहमति बमोजिम नै नेसपाका उम्मेद्वारले माओवादीको चुनाव चिन्ह प्रयोग गरे। चुनाव लगत्तै पार्टी एकता गर्ने भनिए पनि बाबुराम र प्रचण्डबीच सम्बन्धमा चिसोपन बढ्दै गएपछि एकता प्रक्रियाले भने गति लिन सकेको थिएन। असार 4 गते माओवादी सहित एकीकृत समाजवादी, जसपा र विप्लव नेतृत्वको नेकपा मिलेर समाजवादी मोर्चा गठन गरेपछि बाबुराम प्रचण्डसँग थप चिडिएका थिए। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि आज निर्वाचन आयोगले उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरेको छ। निर्वाचन आयोगको स्वीकृत कार्यक्रम अनुसार आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारहरूलाई सम्बन्धित दलको चुनाव चिन्ह प्रदान गरेको हो। सातवटै प्रदेश निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारहरूलाई सम्बन्धित दलको चुनाव चिन्ह प्रदान गरिएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार कोशी प्रदेशमा 5, मधेसमा 5, बागमतीमा 15, गण्डकीमा 8 र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 6-6 जना गरी 8 राजनीतिक दलका 51 जना उम्मेद्वारले मनोनयन दर्ता गराउनु भएको छ। सातै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 20 गरी जम्मा 51 जना उम्मेद्वार छन्। यही पुस 23 गते उम्मेदवारी मनोनयन पत्र दर्ता गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सत्तामा रहेका दलहरूबाटै परिवर्तनमाथि खतरा रहेको बताउनु भएको छ। रासोपा सांसद विराज भक्त श्रेष्ठको एक वर्षीय कार्यकालको प्रतिवेदन सार्वजनिक कार्यक्रममा लामिछानेले यस्तो बताउनु भएको हो। केही समय अगाडि सम्पन्न चुनावमा पराजित भएका व्यक्तिहरूलाई चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउन खोज्नेहरूबाट व्यवस्थामाथि प्रहार भइरहेको उहाँको भनाइ छ।
भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेको कार्यकालमा लिएर जाने।
लामिछानेले राष्ट्रपतिले चुन्न राखेका ठाउँमा पनि भर्खरै चुनाव हारेका मान्छेलाई लिएर आउने अनि व्यवस्थामाथि खतरा भयो भने भन्ने प्रश्न गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीको नेतृत्वमा संरक्षक रेशमलाल चौधरी आएपछि उहाँमाथि कानुनी र नैतिक प्रश्न उठेको छ। टिकापुर घटनाको मुख्य दोषी भएर जेल पर्नुभएका उहाँ गणतन्त्र दिवसका दिन राष्ट्रपतिबाट आम माफी पाउनु भएको थियो। यद्यपि उहाँ विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन छ भने रेशमले आफू निर्वाचन आयोगसँग छलफल गरेरै अध्यक्ष बनेको दावी गरे पनि आयोगले भने अन्यलग्रस्त देखिन्छ। विधान संशोधन गरेर भए पनि अर्को कार्यकाल अध्यक्ष बन्न चाहेकी रञ्जिताको असन्तुष्टि महाधिवेशनमा भने छत्ताछुल्ल भएको छ। एक रिपोर्ट।
जेलमा रहँदा श्रीमती रञ्जिता चौधरीलाई पार्टी अध्यक्ष बनाएर आफू संरक्षक बनेका रेशम चौधरीले 2 वर्षपछि भएको पहिलो अधिवेशनबाट अध्यक्ष पद पड्काएका छन्। टिकापुर घटनाको मुख्य दोषी भएर जेल परेका रेशम चौधरी जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट आम माफी पाएर निस्किएसँगै पुनः राजनीतिमा सक्रिय भएका हुन्। साथै उनले श्रीमतीलाई पाखा लगाउँदै अध्यक्ष समेत पड्काउन भ्याएका छन्। तर पार्टीको अध्यक्ष बन्नका लागि रेशम चौधरीले आफ्नै पार्टीका नेताहरूलाई नै ढाँटेको खुलेको छ। कैलालीको टिकापुर हत्याकाण्डमा दोषी ठहर भइसकेका व्यक्ति पार्टीको अध्यक्ष बन्न पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्न महाधिवेशनमा उठेको थियो।
तर चौधरीले आफूले निर्वाचन आयोगसँग परामर्श गरेर नै अध्यक्षको उम्मेदवारी दिएको भन्दै सबैलाई झुक्क्याएको खुल्न आएको छ। उनको झुटको पर्दाफाश निर्वाचन आयोगले गरिदिएको हो। आममाफी पाएको व्यक्ति पार्टीको नेतृत्वमा पुग्न सक्छ सक्दैन भन्ने बारे चौधरीले कुनै राय नलिएको आयोगको भनाइ छ। टिकापुर घटनाको मुख्य दोषी भएर जेल परेका रेशम चौधरी राष्ट्रपतिबाट आममाफी पाएका थिए। उनले आममाफी पाएपछि पनि उनी विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 14 मा राजनीतिक दलको सदस्य हुन नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्ने उल्लेख छ। चौधरी टिकापुर घटनामा सजाय पाएका व्यक्ति हुन्। यस अवस्थामा उनको अध्यक्ष पद कायम रहन्छ कि रहँदैन भन्ने प्रश्न समेत उठेको छ। 2072 साल भदौ 7 गते टिकापुरमा 8 सुरक्षाकर्मी र एक दुधे बालक सहित 9 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डका मुख्य योजनाकारका रूपमा जिल्ला, उच्च र सर्वोच्च अदालतले जन्मकैद सजाय तोकेको अवस्थामा उनलाई आम माफी दिएको विषय आलोचित पनि भएको छ। राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट विचाराधीन छ र सर्वोच्चले के निर्णय दिन्छ त्यो त भविष्यकै गर्भमा छ। तर अहिलेको प्रश्न हो के रेशम चाहे अनुसार पार्टीको अध्यक्ष बन्न सक्छन्? कानूनले के भन्छ त? पार्टी अध्यक्ष बन्न योग्य व्यक्ति कस्तो हुनुपर्छ? राजनीतिक दल सम्बन्धी ऐनले समान विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूले संविधान र कानूनको अधीनमा रही आफ्ना राजनीतिक काम कारबाही सञ्चालन गर्न दल गठन गर्न सक्ने व्यवस्था गरेको छ। ऐनको दफा 17 ले केन्द्रीय समिति र प्रदेश समितिका पदाधिकारीको योग्यता सम्बन्धी दलको विधान बमोजिम हुने भनेको छ। तर सोही ऐनको दफा 14 ले भने राजनीतिक दलको सदस्य बन्न केही योग्यता र अयोग्यता तोकेको छ। दफा 14 को उपदफा 2 ख मा भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा कैद सजाय नपाएको व्यक्ति मात्रै राजनीतिक दलको सदस्य हुन पाउने उल्लेख गरिएको छ। तर नैतिक पतन हुने फौजदारी कसुरको परिभाषा, मापदण्ड र वर्गीकरण नेपालका कुनै पनि कानूनमा स्पष्ट तोकिएको छैन। रेशमको कानूनी अवस्था। रेशम चौधरी टिकापुर हत्याकाण्डका मुख्य अभियुक्त किटान भई जन्मकैदको सजाय पाएका व्यक्ति भए पनि राष्ट्रपतिबाट कैद मिनाहा भएका व्यक्ति हुन्। उनलाई दिएको माफी चालचलन वा आचरणमा सुधार भएको आदि कारणले कारागार कार्यालयले सिफारिस गरे बमोजिम नभई स्वयं रेशमले गृह मन्त्रालयमा दिएको निवेदनमा आधारित देखिन्छ। नेपालको संविधानको धारा 276 मा राष्ट्रपतिले माफी दिन सक्ने व्यवस्था छ। कानूनमा भने कुनै पनि अपराधमा कानूनी कारबाही चलेका व्यक्तिलाई सजाय पूरा नहुँदै उन्मुक्ति वा फुर्सद दिने कैद कट्टा, कैद माफी र मुद्दा फिर्ता गरेर तीनवटा बाटो छन्। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 मा कैद कट्टा सम्बन्धी व्यवस्था छ। यस दफामा तोकिएका 10वटा गम्भीर कसुरमा सजाय पाएकोमा बाहेकलाई मात्रै कैद कट्टा गर्न सक्ने, त्यसका लागि कसुरदारको चालचलनमा सुधार आएमा र 50% कैद भुक्तान गरेको हुनुपर्ने उल्लेख छ। तर रेशमले 5 वर्ष 3 महिना मात्र कैद भुक्तान गरेका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको चन्द्रागिरी स्थित थानकोट चितलाङ सडक खण्डको सेतो पहरामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। महानगरीय प्रहरी वृत्त थानकोटका अनुसार काठमाडौँ 23 मैती देवीका 67 वर्षीय ओमकार निधि तिवारी र उहाँकी पत्नी 64 वर्षीय कल्पना तिवारीको मृत्यु भएको छ। यसैगरी उनीहरूका ज्वाइँ काठमाडौँ 2 लाजिमपाट बस्ने डाक्टर महेश कुमार गौतम, छोरी छोरा क्रमशः 6 वर्षीय स्मारिका र 4 वर्षीय प्रिन्सको मृत्यु भएको हो। 4 जनाको दुर्घटनास्थलमै र स्मारिकाको बल्खु स्थित बयोदा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। काठमाडौँबाट चितलाङ जाँदै गरेको बा प्र 01 023 च 6985 नम्बरको जीप दुर्घटना भएको प्रहरीले जनाएको छ। गाडी सडकबाट 500 मिटर तल खसेको थियो। गाडी चालक महेश कुमारकी पत्नी सृष्टि तिवारी गौतम भने हाम फालेर बस्न सफल हुनुभएको छ। मेलम्चीको पानी सुन्दरी जलमा आइपुगेको छ। बिहिबारदेखि सुरुङमा छाडिएको पानी सुन्दरी जल आइपुगेको हो। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जम्की अन्सारीले पानी सुन्दरी जल खसेको पुष्टि गर्नुभयो। सुन्दरी जलमा पानी जम्मा भई प्रेसर पुगेपछि यसलाई प्रशोधन गरिने उहाँको भनाइ छ। प्रशोधन सकेर 2 दिनपछि अर्थात् माघ 1 गतेदेखि पानी वितरण गर्ने तयारी गरिरहेको उहाँले बताउनुभयो। गत साउनमा मेलम्ची नदीमा आएको बाढीका कारण अनिश्चित भएको मेलम्चीको पानी पुनः वितरण गर्ने गरी काम भइरहेको छ। समितिले अम्बाथानको 21 नम्बर गेट पानी पथान्तरण गर्ने 9 नम्बर गेट र 1 नम्बर गेटको मर्मत गरेर बिहिबार पानी पथान्तरण गरेको थियो। उपत्यकामा मेलम्चीको पानी ल्याउन खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यको अध्यक्षतामा 3 पुसमा बसेको बैठकले आकस्मिक परिस्थिति बाहेक 28 दिनको कार्यतालिका बनाएर काम गरेको थियो। समयमै काम सम्पन्न गर्न 2 सिफ्टमा जनशक्ति परिचालन गरिएको थियो। अब पालो जनता के भन्छन्को। सरकारले मेलम्चीको पानी माघको पहिलो साता काठमाडौँवासीको घरमा पुर्याउने तयारी गरिरहेको छ। दशकौंको प्रतीक्षापछि काठमाडौँ आइपुगेको पानी आयोजना स्थलमा बर्खामा आएको बाढीले क्षति पुर्याएपछि पानी अवरुद्ध भएको थियो। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, मेलम्चीको पानी निरन्तर आउनेमा कतिको विश्वस्त हुनुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
मेलम्चीको पानी निरन्तर रूपमा आइरहोस्, काठमाडौँको जनताले मेलम्चीको पानी पिउन पाउन्, बिचमा नरोकियोस्। जनताले सधैँभरि यो अविश्वास मात्रै के अरे राख्ने गर्ने खालको यस्तो यो वातावरण अबदेखि नहोस्, जनताहरूले चाहिँ के विश्वस्त हुन् भन्ने चाहन्छु म।
अब त्यसको लागि चाहिँ निरन्तर आउने प्रयास गर्नु पर्यो सरकारले। काम त अब त्यही त हो नि, काम चाहिँ राम्रो गरेर त्यहाँ चाहिँ जसरी हुन्छ आउने गर्नु पर्यो कि होइन र?
एउटा ल्याम एक्सक्युज भनौँ न, एउटा न्यु निकाल्छ अनि बन्द गर्छ, लास्टमा यही हो।
मेरो विचारमा के हो भने सरकारले जसरी पानी अहिले वितरण गर्छ त्यो अनुसारको निरन्तरता हुनुपर्छ, तलमाथि हुन्न, कहिले दिने कहिले नदिने भनेर निरन्तरता हुनुपर्छ। कहाँ कहाँ बिग्रिने हो त्यसलाई चाहिँ निराकरण गर्नलाई मान्छेहरू चाहिँ कर्मचारी खटाउनुपर्छ, त्यसलाई निरन्तर हुनुपर्छ, अनिर्थ चाहिँ हुनु हुँदैन भन्ने मेरो चाहिँ विश्वास हो।
त्यस्तो हुनु हुँदैन, किनभने एकदम अत्यावश्यक आवश्यकताको कुरा हो होइन। पब्लिकलाई चाहिँ एटलिस्ट पनि गभर्मेन्टले चाहिँ जसो घाँस बाँस कपास भने जस्तो पानी भनेको एकदम अत्यावश्यक कुरा हो होइन, त्यो चाहिँ एकदम इन्स्योर गर्नुपर्छ क्या।
पूर्व राजा ज्ञानेन्द्र शाहले आज सर्लाहीको बरथवा नगरपालिका 9 स्थित मुक्तेश्वर मन्दिरको दर्शन गर्नुभएको छ। शनिबार दिउँसो सर्लाही पुग्नुभएका शाहले हजारौं समर्थकका बीच मुक्तेश्वर मन्दिरको दर्शन गर्नुभएको हो। शाह आउने खबरसँगै मन्दिर क्षेत्र पुरै सर्वसाधारणको घुइँचोले भरिएको थियो। त्यहाँ राजावादी, राप्रपा सहित विभिन्न राजनीतिक दल समर्थित नेता तथा कार्यकर्ता र सर्वसाधारणको सहभागिता रहेको थियो। बाराबाट पूर्व राजालाई स्वागत गर्न सर्लाही पुगेका अमरफी लाल शाहले गणतन्त्रमा भ्रष्टाचार बढेको बताउनुभयो। यस्तै धनुषाका राम अरोधन बैठाले पनि सबै कलकारखानाहरू बन्द भएको र रोजगारीका लागि विदेशिनु पर्ने अवस्था आएको भन्दै मुलुकमा राजतन्त्रको विकल्प नभएको धारणा राख्नुभयो।
आर्थिक संकट सेहो गुजरल है आ बेरोजगारी के जनसंख्या बहुत बढ़ि गेलै आ 5 लाख चेली बेटी के वर्ष में बेच बिकन होइ छै। 29 गो कल कारखाना रहे सब बंद भऽ गेलै।
पछिल्लो साता लुम्बिनीको रूपन्देही आसपासका तीर्थस्थल दर्शन एवं पृथ्वी नारायण शाहको शालिग अनावरण गरेका पूर्व राजा शाहले मधेस प्रदेशका जिल्लाको भ्रमणमा निस्किनु भएको थियो। अब आर्थिक समाचार।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले आर्थिक वर्षको बजेट जनताको प्रत्यक्ष निगरानीमा आगामी बनाउने बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय कोटेश्वरमा आज बसेको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री दाहालले सरकारले आगामी आर्थिक वर्षको बजेट आम नेपाली जनताको निगरानी, नियन्त्रण र हस्तक्षेपको आधारमा तयार गरिने बताउनु भएको हो। नेपाली जनताको निगरानी हस्तक्षेपकारी भूमिकाको आधारमा आगामी आर्थिक वर्षको बजेट बनाउने कुरा पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री दाहालले बैठकमा जोड दिनुभएको प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो।
जनताको निगरानी, नियन्त्रण र हस्तक्षेपको स्तरसम्म उठाइन्छ। त्यसो भएपछि जनताको के चाहना छ, जनताले के चाहेका छन् भन्ने कुरा पनि हुन्छ।
बैठकमा प्रधानमन्त्री दाहालले बजेटको सिलिङ तय गर्दा पनि विगतको भन्दा उन्नत स्तरले गर्ने जानकारी पार्टीका नेताहरूलाई गराएको माओवादी केन्द्रले जनाएको छ। आगामी वैशाखमा काठमाडौँमा हुने तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनका लागि बाधा पर्ने नीति नियम सुधार गर्न आवश्यक रहेकोमा निजी क्षेत्रहरूले जोड दिएका छन्। मुलुकले खेपिरहेको आर्थिक मन्दीका बावजुद पनि सरकारले विदेशी तथा गैर आवासीय लगानीकर्तालाई मध्यनजर गर्दै सम्मेलनको आयोजना गर्नु सकारात्मक भए पनि कतिपय नीति नै बाधक बन्ने भन्दै उनीहरूले थप सशङ्कित भएको बताएका छन्। एक रिपोर्ट।
आगामी वैशाखको 9 र 10 गते काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन हुँदैछ। नेपाललाई लगानीको आकर्षक गन्तव्यको रूपमा प्रवर्धन गर्ने उद्देश्यले विदेशी तथा गैर आवासीय लगानीकर्तालाई मध्यनजर गर्दै सरकारले लगानी सम्मेलन गर्न लागेको हो। आर्थिक मन्दीका बावजुद पनि लगानी सम्मेलनको तयारी गर्नु सकारात्मक भए पनि कतिपय सरकारका नीतिहरू नै सच्याउनु पर्ने आवश्यकता रहेको निजी क्षेत्र बताउँछ। अर्कोतिर क्लाइन्ट इन्भेस्टमेन्ट प्रोफाइल CIP प्रत्येक 2 वर्षमा गर्नुपर्ने भए पनि सरकारको ढिला सुस्तीले विदेशी लगानीकर्ता हतोत्साहित हुने अवस्था आउने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको गुनासो छ। सरकारले आगामी लगानी सम्मेलन अघि नै लगानी गर्न बाधा पर्ने नीति नियममा सुधार गर्न जरुरी रहेको अध्यक्ष ढकाल बताउँछन्। लगानी सम्मेलनका लागि हालसम्म एउटा कमिटी मात्र गठन भएको र कतिपय हाम्रा नीतिगत समस्याहरूलाई कसरी हटाउने भनेर प्रत्येक हप्तामा 2-3 वटा बैठक बसेर छलफल गर्दा आन्तरिक र बाह्य लगानीलाई मद्दत पुग्ने उनको भनाइ छ।
नेपाल अधिराज्यभरिका चाहिँ सातै प्रदेशका चाहिँ व्यवसायीहरूलाई इन्क्लुड गरेर एउटा त्यस्तो कम्पनी चाहिँ बनाऊ जुन कम्पनीले नेपालमा भएको सम्भावित आयोजनाहरू जहाँ चाहिँ भन्नाले सानो सानो सेभिङले त्यो आयोजना सञ्चालन गर्न चाहिँ सकिँदैन, त्यस्तो आयोजनालाई एउटा चाहिँ कलेक्टिभ हिसाबले चाहिँ हामी चाहिँ भन्नाले एउटा चाहिँ फन्ड बनाएर त्यो सम्भावित चाहिँ भन्नाले आयोजनाहरू चाहे पर्यटनको होस्, चाहे म्यानुफ्याक्चरिङको होस्, चाहे हाइड्रोकै किन नहोस्, त्यसलाई अगाडि बढाउँ भनेर डोमेस्टिक रूपमा चाहिँ हामीले चाहिँ एउटा सुरु गरिसकेको चाहिँ छौँ।
यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले भने विदेशी लगानीका रूपमा कृषि, उद्योग लगायतका क्षेत्रमा भएका उत्पादनलाई निर्यातमुखी बनाउनु पर्ने बताए। छिटो भन्दा छिटो निर्यात प्रवर्धनका लागि अनलाइन गेटवे खोलेर सिधै उद्यमीले विदेशमा निर्यात हुने सामग्रीको रकम सिधा आफ्नै खातामा आउने सरकारी व्यवस्था गर्नुपर्ने अध्यक्ष मल्लको भनाइ छ।
एउटा जुन किसिमको एउटा एक्सपोर्टमा विभिन्न किसिमको समस्या छ हाम्रो, एकद्वार सर्भिस भन्छ, हुने गरेको छैन। छिटोभन्दा छिटो यो चाहिँ एक्सपोर्ट प्रमोसनको लागि हामीले एउटा अनलाइन गेटवे पनि खोलेर सिधै उद्यमीले विदेशमा निर्यात गर्ने, सानो सानो रूपमा पनि उसले निर्यात गर्न सक्ने, त्यसको डलर सिधा आफ्नै खातामा आउने एउटा सरकारी व्यवस्था हुनुपर्छ भन्ने कुरा म माननीय उपप्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु।
यसअघि 2073 र 2075 सालमा भएका दुई लगानी सम्मेलनमा गरिएका प्रतिबद्धताबाट नेपालले खासै उपलब्धि हात पार्न नसकेको अवस्थामा यस सम्मेलनले लगानी भित्रिन्छ भन्नेमा निजी क्षेत्र सशंकित बनेको छ। नीतिगत रूपमा साना साना झन्झटिला प्रक्रियाले गर्दा विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न उत्साहित भएको देखिँदैन। तसर्थ बढी भन्दा बढी विदेशी लगानी भित्र्याउने हो भने सम्मेलन अगावै आवश्यक तयारी तथा सरकारको नीति नै सच्याउन आवश्यक रहेकोमा सरकारवाला सुझाव दिन्छन्।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योगी व्यवसायलाई राष्ट्रिय मर्यादा क्रममा समेट्न सरकारसँग माग गर्नुभएको छ।
ललितपुरमा आज आयोजित कार्यक्रममा अध्यक्ष ढकालले मर्यादा क्रममा नपरेका कारण आफूहरूले धेरै ठाउँमा असहज परिस्थिति सामना गर्नु परेको गुनासो गर्नुभयो। उहाँले व्यवसायको सम्मानका लागि सामान्य नीति बनाएर लागू गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठसँग आग्रह गर्नुभयो। जवाबमा गृहमन्त्री श्रेष्ठले सरकार उद्योगी व्यवसायीलाई राष्ट्रिय मर्यादा क्रममा समेट्न मन्त्रालय र सरकारका अन्य निकायबीच छलफल गरिरहेको दावी गर्नुभयो।
भने सरकारको चाहिँ कस्ट इन्भल्भ नभइकन, सरकारको चाहिँ पैसा खर्च नभइकन यदि भन्नाले चाहिँ व्यवसायीहरूलाई चाहिँ इन्करेज गरेर उनीहरूको चाहिँ भन्नाले चाहिँ व्यावसायिक एक्टिभिटी बढाउनलाई उनीहरू हौसला प्रदान गर्न चाहिँ सकिन्छ भने।
सम्माननीय प्रधानमन्त्रीको समय उपलब्ध हुन सके सम्माननीय प्रधानमन्त्री सहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अरू सम्बन्धित निकायहरू सहितको बैठक आयोजना गरिनेछ छिट्टै।
मन्त्री श्रेष्ठले निजी क्षेत्रमा नीतिगत र अन्य समस्या समाधान गर्न 15 दिनभित्र प्रधानमन्त्री सहितको बैठक बोलाउने प्रतिबद्धता जनाउनुभयो। माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व नजिकिँदैछ। संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने प्रचलन छ। यही परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले माघे संक्रान्तिका दिन ताता परिकार खाने गरिएको हो। यी खानेकुरालाई कन्दमूलका रूपमा समेत लिइन्छ। माघे संक्रान्ति सुरु भएसँगै तरुल, सकरखण्ड, पिरालु लगायतका कन्दमूल किन्नेहरूको तरकारी बजारमा भिड नै लागेको छ। एक रिपोर्ट।
तिहारमा सेलरोटी, दशैंमा मासु भने जस्तै माघे संक्रान्तिमा तरुल, चाकु, पिडालु, सकरखण्ड आदि खाने गरिन्छ। चिसो मौसममा शरीरलाई आवश्यक पोषण दिने यी खानेकुराले पूरा गर्ने गर्दछन्। त्यसो त माघे संक्रान्तिको दिन चाकु सखरबाट बनाइने परिकारलाई विशेष प्राथमिकता दिइन्छ। त्यति मात्र होइन, चाकु तथा सखर चिनीबाट बनेको नभई विभिन्न तत्त्वबाट बनाइने हुँदा यसले शरीरमा विभिन्न खनिज पदार्थको रूपमा समेत काम गर्दछ। यही चाकु बनाइने काठमाडौँको टोखा क्षेत्रमा अहिले 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा रहेका छन्। सखरलाई पकाएर राम्रोसँग फिटेपछि निर्माण हुने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात छ। त्यही परिकार बनाउन अहिले टोखाका चाकु उद्यमीहरूलाई चटारो परेको छ। उनीहरूले अन्य समयमा पनि चाकु बनाउने गरेको तर माघे संक्रान्तिमा बढी माग हुने गरेको बताए। टोखा चाकु संरक्षणका उपाध्यक्ष बुद्ध श्रेष्ठले टोखामा बनेको चाकु अमेरिका, युरोप, अस्ट्रेलिया र चीन लगायतका नेपालीहरू बसोबास गर्ने देशहरूमा जाने गरेको भन्दै माघे संक्रान्तिमा चाकुको माग बढी हुने भएकाले सीमित उद्यमीहरू भएकाले भ्याइ नभ्याइ रहेको उल्लेख गरे। चाकु परम्परागत रूपमा नै बनाउने भए पनि पछिल्लो समय आधुनिक मेसिनको पनि प्रयोग हुन थालेको उनको भनाइ थियो।
हामीले चाहिँ अब चाकु चाहिँ बनाउने परम्परागत शैली रूपमै बनाइरहेका छौँ हैन। अनि 2-4 वर्ष अगाडिदेखि नै अहिले चाहिँ अब किनभने मेसिनरी सामान पनि हल्का रहेर आधुनिक तरिकाले पनि हामीले चाहिँ बनाइरहेका छौँ। परम्परागत चाकु चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ मेसिन मात्र आधुनिक भयो, तर चाहिँ जति पनि अहिले 75% सामानहरू बनाउने भनेको हामीले चाहिँ परम्परागत शैलीबाटै बनाइरहेका छौँ।
टोखाकै चाकु उद्यमी सन्तमाया श्रेष्ठले माघे संक्रान्तिका लागि आवश्यक चाकु बनाउन भ्याइ नभ्याइ रहेको बताउँछिन्। माघे संक्रान्तिको लागि चाकु बनाउन लागेको 1.5 महिना भए पनि माग बढी हुँदा चाकु बनाउन चटारो रहेको भन्दै उनले विगतका वर्षहरूमा भन्दा यो वर्ष चाकुको व्यापार राम्रो रहेको उल्लेख गरिन्।
सामान अब हामीले उत्पादन गऱ्यौँ, अब धेरैजनाले बनाउनु भएको छ, अनि त्यही भएर बिक्न त बिक्छ। अस्ति अस्ति चाहिँ अलिक गाह्रो थियो, अहिले त भ्याइ नभ्याइ छ। यो 10 दिन अगाडि जतादेखि भ्याइ नभ्याइ छ। कालो तिल, सेतो तिल अनि यो चाकु भ्याइ नभ्याइ छ अहिले चाहिँ।
त्यस्तै अर्का चाकु उद्यमी कृष्णलाल श्रेष्ठले चाकुको काम गरेको 4 पुस्ता भएको बताएका छन्। चाकु बनाएर बेच्नलाई भ्याइ नभ्याइ रहेको र टोखाका चाकु उद्यमीहरूले बनाएको चाकु बिक्री नभएको भन्ने अहिलेसम्म नभएको उनले बताए।
4 पुस्ता भयो, खै अहिलेसम्म त भ्याएको नै छैन, राम्रै छ। बनाएदेखि अहिलेसम्म हाम्रो चाकु कहिले पनि बाँकी हुँदैन। अस्ट्रेलिया जान्छ, अमेरिका जान्छ, नारायणघाट, त्यो झापा, त्यो त सबै ठाउँमा जान्छ। यो भक्तपुर र यो काठमाडौँमा त धेरै जस्तै नै जान्छ।
उतातिर अलिअलि अहिले चाहिँ अस्ट्रेलियामा जाँदैन, यो उता गर्मी, हामी यतातिर गर्मी र उता जाडो भएपछि जान्छ।
माघ 1 गते मनाइने पर्वमा घिउ र चाकुको परिकार निकै महत्त्वपूर्ण मानिन्छ। चाकु खास गरी जाडो महिनामा खाने प्रचलन छ। जाडो महिनामा चाकु खाँदा शरीर तात्ने भएकाले पनि पुस लागेदेखि नै चाकुको माग बढ्ने गर्छ।
धर्म, संस्कृति, रीतिरिवाज र चाडपर्वले धनी नेपाल र नेपालीहरूको एक महत्त्वपूर्ण पर्व हो माघे संक्रान्ति। माघे संक्रान्तिलाई कन्तमूल खाने चाडको रूपमा पनि लिइन्छ। ज्योतिषीय दृष्टिकोणमा माघ महिनाको 1 गते अर्थात् सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिन हुँदा यो दिनलाई माघे संक्रान्ति वा मकर संक्रान्ति भनिन्छ। माघे संक्रान्तिमा घिउ, चाकु, तिलको लड्डु, सखरका परिकार बनाएर खाइन्छ। यस्तै तरुल, सखरखण्ड, पिडालु लगायतका कन्तमूल उसिनेर खाने चलन छ। अहिले काठमाडौँ उपत्यकाको प्रमुख तरकारी बजारमा कन्तमूल र तरुल किन्नेको भिड बढेको छ भने व्यापारीहरू तरुल बेच्न व्यस्त देखिन्छन्। माघे संक्रान्तिलाई लक्षित गरेर व्यापारीहरूले उपत्यकाका बजारमा देशका विभिन्न ठाउँबाट 18 किसिमका तरुल भित्र्याएका छन्। तरुलको मूल्यमा विगतका वर्षभन्दा फरक नरहेको व्यापारीहरू बताउँछन्। यस वर्ष प्रति ढक 5 किलोको 200 देखि 500 रुपैयाँसम्म विभिन्न थरीका तरुल बिक्री भइरहेको छ। माघे संक्रान्तिकै अवसर पारेर हरेक वर्ष अत्याधिक बिक्री हुने तरुल यस वर्ष पनि व्यापार राम्रै भइरहेकाले व्यापारीहरू उत्साहित छन्। केही दिन यता दैनिक 3 देखि 4 लाख रुपैयाँसम्मको व्यापार हुने गरेको उनीहरूको भनाइ छ।
उत्पादन यसमा अब उत्पादन कम भयो भने तरुलको मार्केट राम्रो छ, बजार राम्रो छ, बस्ने हो। यदि तपाईँको अब जुन अब बजारमा जुन अब यो बजारमा चाहिँ तपाईँको जुन अब मार्केटमा चाहिँ अब हामी जुन माल लिएर आउँछौँ भने तरुलहरू अब यसमा जुन माग अनुसार भन्दा ज्यादा भयो भने यसको दाम त कम हुन्छ। अनि यसपालि माग राम्रो छ, उत्पादन राम्रो कम छ।
पोहोर पोहोरको तुलनाभन्दा अलि तरुल चाहिँ अलिक महँगो छ होइन, उत्पादन चाहिँ अलिक कम छ। मूल्यको कुरा गर्दाखेरि तपाईँको यो नवलपरासीतिरको अलिक महँगो हुन्छ, तराईतिरको ठिक ठिकै हुन्छ। अनि यो पताले चाहिँ यो रातो भित्र रातो हुन्छ नि, त्यो अलिक महँगो हुन्छ।
तरुलको व्यापार त धेरै बढेर गएको छ, महँगो भएको छ, व्यापार पनि राम्रै छ।
माघे संक्रान्ति स्वास्थ्य र समाजसँग जोडिएको पर्व मानिन्छ। हाम्रो चाडपर्वको संस्कृतिसँग आर्थिक महत्व पनि उत्तिकै छ। यस्तो चाडपर्वका बेला स्थानीय उत्पादनले राम्रै बजार पाउने गरेका छन्। नेपालमा तरुलको मुख्य उत्पादक जिल्ला सर्लाही हो। त्यसबाहेक चितवन, नवलपरासी, सिन्धुली, धादिङ, नुवाकोट, पाल्पा लगायतबाट भित्रिएका तरुल हरेक वर्ष पुस महिनामा सबभन्दा बढी बिक्री हुने गर्दछ। यो वर्ष माघे संक्रान्तिका लागि काठमाडौँ उपत्यकामा भित्रिएको तरुल गत वर्षको तुलनामा महँगिएको उपभोक्ताहरू बताउँछन्।
पसल पछि फरक फरक छ, कोहीले तपाईँको कति भनेका छन्, काहीँ 100 रुपियाँ फरक छ, काहीँ 200 रुपियाँ फरक छ, फरक छ, केजीमा छ।
अब तरुलको रेट चाहिँ नि उति नै हो। मैले अब 14-15 वर्ष अगाडिदेखि नै यो तरुल किन्दाखेरि चाहिँ रेट उही पर्न जान्छ। हात्तीपाइले भन्छन् त्यो, यस्तो 5वटा उम्ला जस्तो देखिने 450देखि 500सम्म पर्छ ढकको।
नेपालमा माग हुने मध्ये धेरै तरुल नेपालमै उत्पादन हुने गरेको छ भने केही मात्रामा भारतबाट आयात हुने गरेको छ। हरेक वस्तुमा बाह्य बजारमा निर्भर हुनु परे पनि तरुलका लागि भने नेपाल आत्मनिर्भर बन्न सक्ने सम्भावना उच्च छ। त्यसैले माघे संक्रान्तिकै अवसर पारेर अत्याधिक बिक्री हुने तरुलको व्यवसायिक खेती गर्न पहल गर्नुपर्ने देखिन्छ। सेभेन स्टार फोर्केका लागि विपिन भट्टका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले कोभिड-19 को संक्रमण विश्वभरि फैलिँदै गएकाले जनस्वास्थ्य जोखिम विश्वव्यापी रूपमा उच्च रहेको बताएको छ। अध्ययनका अनुसार कोभिड-19 को पुष्टि गरिएका घटना सार्वजनिक भए भन्दा 2 देखि 19 गुणा बढी भएको महामारी तथा संक्रमण रोकथामका लागि जिम्मेवार विश्व स्वास्थ्य संगठनका अन्तरिम निर्देशक मारिया भान केरखोभले विशेष विश्लेषणमा बताएकी हुन्। कोभिड सम्बन्धी मृत्युमा ठूलो कमी आएको भए पनि 50 देशबाट अझै पनि प्रति महिना करिब 10,000 को मृत्यु हुने गरेको रिपोर्टमा उल्लेख गरिएको छ। भ्यान केरखोभले भाइरसको विकसित प्रकृतिको बारेमा चिन्ता व्यक्त गर्दै कोभिड-19 को पछिल्लो संस्करणले विश्व स्वास्थ्य संगठनद्वारा विश्लेषण गरिएको विश्वव्यापी अनुक्रमहरूको लगभग 57% प्रतिनिधित्व गर्ने बताएकी छन्। विशेष मापदण्डद्वारा परिभाषित गम्भीर थकान, फोक्सोको कमजोरी, त्यसैगरी रोगको तीव्र चरणपछि 4 देखि 12 महिना वा सोभन्दा लामो समयसम्म गरिरहने हृदयघात जस्ता लक्षणसहित कोभिड पछिको अवस्था चिन्ताको विषय भएको उनको भनाइ छ। डिसेम्बर 2023 को अन्त्यसम्ममा 70 लाखभन्दा बढी कोभिड-19 संक्रमणपछि मृत्यु भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। ताइवानमा सम्पन्न राष्ट्रपति निर्वाचनमा सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपीका उम्मेद्वार लाई चिङ त निर्वाचित भएका छन्। शनिबार सम्पन्न निर्वाचनमा यसअघि उपराष्ट्रपतिको जिम्मेवारी सम्हाल्दै आएका लाई विजयी भएका हुन्। उनले निकटतम प्रतिद्वन्द्वी कुओमिङतान पार्टीका उम्मेद्वार हो यु इह र ताइवान पिपुल्स पार्टीका उम्मेद्वार को वेन जेलाई पराजित गरेका हुन्। दुवै उम्मेद्वारले आफ्नो पराजय स्वीकार गरिसकेको रोइटर्सले जनाएको छ। लाई पृथक ताइवानी पहिचानको समर्थक रहेको बताइन्छ। चीनले भने लाईलाई खतरनाक पृथकतावादीको संज्ञा दिँदै ताइवानले स्वतन्त्रताको घोषणा गरेको खण्डमा त्यसले युद्ध निम्त्याउने चेतावनी दिँदै आएको छ। लाईले शान्ति र यथास्थितिलाई जोगाउन आफू सुदृढ रहेको पनि बताउने गरेका छन्। अमेरिका र बेलायती सेनाको एयरफोर्सले मध्यपूर्वी मुलुक यमनमा हुथी विद्रोहीको अखडामाथि गरेको आक्रमणमा हुथी समूहका 5 लडाकुको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। यमनको राजधानी साना, हुदिदाहको बन्दरगाह धामर सहर र उत्तर पश्चिमी हुथीगढ सादामा एकसाथ आक्रमण भएको हो। इजरायलले गाजामाथि आक्रमण गरिरहेकै बेला इजरायलका सहयोगी देशहरूले यमनको हुथी विद्रोहीमाथि बिहिबारदेखि हमला गर्न थालेको हो। एक रिपोर्ट।
अमेरिका र बेलायती सेनाको एयरफोर्सले मध्यपूर्वी मुलुक यमनमा हुती विद्रोहको खडामाथि हमला गरेको छ। इजरायलले गाजामाथि आक्रमण गरिरहेकै बेला इजरायलका सहयोगी देशहरूले यमनको हुती विद्रोहीमाथि बिहिबारदेखि हमला गर्न थालेको हो। आक्रमणबाट हुती समूहका 5 लडाकुको मृत्यु समेत भएको छ भने 6 जना घाइते भएका छन्। बिहिबारदेखि जारी हमलाका कारण मध्य पूर्वी देशहरूको क्षेत्रीय सन्तुलनमा उथलपुथल ल्याउने अनुमान गरिए पनि यो सैन्य कारवाही लाल सागरको अन्तर्राष्ट्रिय समुद्री बाटोको सुरक्षा चुनौती समाप्त गर्ने मात्र उद्देश्य रहेको बताइएको छ। हुती विद्रोही विरुद्ध अमेरिका र बेलायतले थालेको आक्रमणमा नेदरल्यान्ड्स, अस्ट्रेलिया, क्यानाडा, बहराइनको पनि साथ रहेको जनाइएको छ भने अस्ट्रेलिया सरकारले त हवाई आक्रमणमा आफ्नो देशको संलग्नता रहेको पुष्टि समेत गरिसकेको छ। व्यापारिक महत्वको लाल सागरमा हुती विद्रोहीले पानी जहाजमाथि आक्रमण गरेपछि त्यसको जवाफी कारवाही थालिएको अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रतिक्रिया दिएका छन्। गत अक्टोबरदेखि आजसम्म हुती विद्रोहीले लाल सागरको अन्तर्राष्ट्रिय समुद्री बाटोमा 27वटा जहाजमाथि हमला गरेका छन्। विद्रोहीको हमलामा 55 देशको व्यापार प्रभावित अमेरिकी सेन्ट्रल कमान्डको दावी थियो। त्यसैको जवाफीमा हुतीले radar system, air defence system र हतियारको भागबण्डालाई निशाना बनाई हमला गरेका छन्। साथै हुती विद्रोहीले ड्रोन आक्रमण, क्रुज मिसाइल, ब्यालिस्टिक मिसाइल हमलामा प्रयोग गर्ने स्थानलाई पनि गठबन्धन सेनाले निशाना बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ। यमनको ठूलो हिस्सा हुती विद्रोहीहरूको कब्जामा छ। उनीहरू हमास विरुद्ध लडिरहेको इजरायलको विरुद्धमा छन्। उनीहरूलाई इरानको साथ रहेको बताउँदै आएको छ। साउदी अरेबियाले भने हुती विद्रोहको विपक्षमा यमन सरकारलाई साथ दिँदै आएको छ। तर यो हुतीमाथिको आक्रमण सुरु भएपछि साउदीले स्वयं सावधानी अपनाउन अमेरिका र बेलायतलाई भनेको छ। यता हुतीहरूले इजरायल जाने जहाजलाई निशाना बनाउने गरेका छन् भने उनीहरूलाई इरान लगायत टर्कीले समर्थन गरेको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले त संयुक्त राज्य अमेरिका र बेलायतको यमनमा हुती लक्ष्यहरूमा हवाई आक्रमण गर्नु असामान्य भएको प्रतिक्रिया नै जनाएका छन्। दुई देश र यसका सहयोगीहरूले सो क्षेत्रमा असमान शक्ति प्रयोग गरेको समेत आरोप लगाएको छ। उनले अमेरिका र बेलायतले लाल सागरलाई रगतको पानीमा परिणत गर्न उत्सुक रहेको बताएका थिए। सेभेन स्टार फर्कीका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय ब्युरो।
अब खेल समाचार।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेश, लुम्बिनी र नेपाल पुलिस क्लबले विजय सुरुवात गरेका छन्। आज सुरु भएको प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। यो पटकदेखि शीर्ष 4 टोलीले इलिट ट्रफी पनि खेल्न पाउनेछन्। एक रिपोर्ट। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेश, लुम्बिनी र नेपाल पुलिस क्लबले विजय सुरुवात गरेका छन्। विकेट किपर अनिल कुमार शाहको उत्कृष्ट ब्याटिङमा मधेस प्रदेशले कोशी प्रदेशलाई हराउँदै विजय सुरुवात गरेको छ। काठमाडौँको मूलपानी मैदानमा मधेसले कोशी प्रदेशलाई 7 विकेटले हराएको हो। जितका लागि 128 रनको सामान्य लक्ष्य पछ्याएको मधेसले 20.1 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। मधेसको जितमा अनिल कुमार शाहले 54 बलमा 14 चौका र 3 छक्का सहित 88 रनको आक्रामक इनिङ खेले। कोशीका सोनु मण्डलले 2 र सुजन थपलियाले 1 विकेट लिए। त्यसअघि मूलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कोशी 41 ओभरमा 127 रनमा अल आउट भएको थियो। कोशीका लागि ओपनर तथा कप्तान अंकित सुवेदीले 50 बलमा 7 चौका सहित 40 रनको योगदान दिए। मधेसले अब सोमबार आर्मीसँग खेल्नेछ। कोशीले मूलपानीमा एपीएफसँग खेल्नेछ। यस्तै आजै त्रिवी क्रिकेट मैदान कृतिपुरमा भएको खेलमा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 68 रनले हराएको छ। जितका लागि 283 रनको विजय लक्ष्य पछ्याएको बागमती 42.3 ओभरमा 214 रनमा अल आउट भयो। बागमतीलाई ओपनर आशुतोष घिरैयाले 87 बलमा 9 चौका र 4 छक्का सहित सर्वाधिक 92 रनको योगदान दिए पनि जिताउन सकेनन्। पुलिसका सागर ढकालले 9 ओभरमा 56 रन खर्चिएर 3 विकेट लिए। करण केसी, राशिद खान र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। त्यसअघि टीयू क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको पुलिसले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 282 रन बनाएको थियो। यस्तै आजै भैरवामा भएको खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले हराएको छ। जितका लागि 112 रनको सामान्य लक्ष्य लुम्बिनीले 28.2 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। लुम्बिनीको जितमा ओपनर निर्मल गुरुङले 78 बलमा 4 चौका सहित सर्वाधिक 47 रन बनाए। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। गण्डकीका विपिन खत्री र कमल परियारले 3-3 विकेट लिए। त्यसअघि सिद्धार्थ रंगशाला भैरवामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको गण्डकी प्रदेश 34.4 ओभरमा 111 रनमा अल आउट भयो। गण्डकीका करण पंगेनी 28, कृष्ण ऐरी 19, अमृत गुरुङ 13 र ओपनर समीर कणेलले 13 रन बनाए। लुम्बिनीले अब आफ्नो दोस्रो खेल सुदूरपश्चिमसँग सोमबार खेल्नेछ। गण्डकीले आइतबार कर्णालीसँग खेल्नेछ। शनिबारदेखि सुरु भएको प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। प्रतियोगितामा पहिलो पटक राउन्ड रोबिन अर्थात् सबै टोलीले एक अर्कासँग खेल्नेछन्। हरेक टोलीले एक अर्कासँग खेलेपछि शीर्ष 4 टोलीले सेमी फाइनल खेल्नेछन्। यस पटकदेखि शीर्ष 4 टोलीले इलिट ट्रफी पनि खेल्न पाउनेछन्। खेलहरू टियु, मूलपानी र भैरवामा हुनेछन्। सेभेन स्टार फुर्केका लागि खेल ब्युरो। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल समाजवादीसँग एकताका लागि जुर्मुरायो माओवादी केन्द्र। पुरानै घर फर्किने तयारीमा बाबुराम भट्टराई। सत्ताधारी दलबाटै लोकतन्त्रमाथि खतरा रहेको रवि लामिछानेको भनाई। हारेका नेतालाई चोर बाटोबाट संसद लग्न लागेकोमा आपत्ति। विदेशी लगानी भित्र्याउन सरकारी नीति नियम बाधक रहेको निजी क्षेत्रको भनाई। सम्मेलन अघि नै सुधार गर्न सुझाव। कोभिड-19 फैलिँदै गर्दा विश्वव्यापी जोखिम बढेको WHO को दावी। जनस्वास्थ्य मापदण्ड पालनामा जोड। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट काठमाडौँ र भैरवामा सुरु। पहिलो दिन मधेस, लुम्बिनी र नेपाल पुलिस क्लबको जित। हवस्।
स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।